Good morning. आज चाहिँ हाम्रो एपोलोले इभेन्ट गराएको राइड छ रानीपुलदेखि तिमीतालकोसम्म। सो मर्निङको 5:30 भइरहेछ। अघि फोन गरेको साथीले चाहिँ अभी चलते हैं। म पनि रेडी भइसकेको छु, अब ज्याकेट स्याकेट लाउनु छ। सो गाइस मिलते हैं राइड में गाइस।
म चाहिँ फाइनली सिङताम पेट्रोल पम्पमा आएर तेल लगाउँदैछु। मेरो चाहिँ गेजिङबाट आएकोले तेल थिएन, सो तेल लगाएर अब चाहिँ हिँड्नु। यहाँ मेरो साथीलाई यहाँ पर्खिरहेको रहेछ। चलो चलते हैं। और ज़्यादा ये रास्ता नहीं दिखाऊंगा because सबैजना यो रोडमा त हिँडेकै छ, सिङताम टु गान्तोक। सो म तपाईँहरूलाई राम्रो राम्रो दृश्य देखाउँदैछु। यो टनल हाम्रो एकदम दामी छ, इन्डियन फ्ल्यागको लाइट लगाइदिएको छ। पहिला चाहिँ एकदम सादा थियो यहाँनिर। म चाहिँ बिहान चाहिँ अलिक रफ्तारमा जाँदैछु because यो बिहान बिहान चाहिँ रोड खाली नै हुन्छ। रोड खाली भएको कारणले गर्दाखेरि चाहिँ त्यति मतलब डेन्जर हुँदैन। फाइनली 32 नम्बर चाहिँ मेरो फेभरेट प्लेस हो गाइस। तपाईँहरूलाई थाहै होला भनेर भन्नुभएको छ, थाहा छैन होला, मलाई चिन्नेलाई मात्रै थाहा हुन्छ। हामी जस्तो सानो युट्युबरलाई पनि तपाईँहरूको सपोर्टको जरुरत छ। सो फाइनली म चाहिँ पुग्नेवाला हुँ। यहीँ अगाडि हो, म चाहिँ चिन्छु because म यहीँदेखि टायर लिन्छु। मै आजको फर्स्ट इन्ट्री गर्ने जस्तो छ। म अपोलोकै टायर लिन्छु because reasonable प्राइसमा पाउँछ यहाँ चाहिँ। सो मेरो साथी आउँदैछ, उसलाई यहीँ रोडमै पर्खिनुपर्छ, उसलाई थाहा छैन अगाडि।
भर्दैछ।
इसमें आपका नाम और फ़ोन नंबर।
यता त अब टप के भन्नु सकिनँ मैले।
तो इसके हिसाब से सर्टिफिकेट इसमें हाँ, कैपिटल लेटर में लिखना।
Mobile number.
747757 3। इसमें नहीं, कैपिटल से भर्ने होगा।
राइट।
ये लीजिए। बाकी का गुडीज जो है वहाँ पे मिलेगा, चेरी रिसोर्ट पे।
नाम बिर्सेलाई यस्तो ध्यानले लेख्दैछ कि।
भित्री नै अबाउट।
एज
एज। यहाँ पे सिग्नेचर, यहाँ पे सिग्नेचर।
यहाँ पे एक सिग्नेचर
लाइट नहीं है क्या यहाँ पे?
दिया है,
वो तो वाला तो उधर है लाइट शायद।
डक्टर चाहिन्छ।
ये बाकी का गुडीज जो है आपको वहाँ पे मिलेगा, चेरी रिसोर्ट में। सर्टिफिकेट।
बिस्तारै बिस्तारै राइडर्सहरू भेला भइसकेको छ। सो यहाँ हाम्रो छेउमा चाहिँ देख्नु सक्नुहुन्छ ट्रम्प 675 cc को सुपर बाइक भएर टेस्ट ड्राइभ गर्नुपर्छ।
यो राइडको लागि फर 1 मन्थ तपाईँले कुनै पनि टायर्स तपाईँको छ त्यहाँ लगाउनु, बेस्ट रेटमा तपाईँहरूले पाउनु भइहाल्छ हो। हाम्रोबाट तपाईँले टायर लानु भयो भने वारेन्टी पनि तपाईँको इन्क्लुडेड हुन्छ। अनकन्डिसनल वारेन्टिजहरू पनि छ। ट्राभलर सिरिज अल्फा H1हरूमा तपाईँको अनकन्डिसनल वारेन्टी छ। कट्सहरू लाग्यो भने टायर रिप्लेसमेन्ट भइहाल्छ तपाईँको। सो मतलब अब अपोलोको टायरमा क्वालिटीमा त तपाईँको राम्रै छ हो। अन्त तपाईँलाई केही रिक्वायरमेन्ट छ भने मेरो फोन नम्बर पनि मेरो टिपिराख्नुहोस् हो। इन्स्टाग्राममा हाम्रो उयो mountainwheels.gtk भनेर सर्च मतलब तपाईँहरू फलो पनि गरिदिनुहोस् होला हो। अन्त त्यही भन्दा तपाईँहरूको राइड सक्सेसफुल होस् मेरोबाट। तपाईँलाई best of luck for the ride. Thank you.
ताली बजाउनु गाइस। टप टप युट्युबरहरू पनि आइसकेको छ। हामी मात्रै हो बिगिनर युट्युबर। हामी चाहिँ एक कुनामा बसेर ड्रोन सुट भी हो रहा है गाइस। देखिए Morning.
Good morning everyone. तपाईँहरू सबैलाई याद भएको कुरा हो, आज अपोलो राइड है छ हाम्रो टिल तिमी टार्गोसम्म। सो तपाईँहरूलाई सानो ब्रिफिङ गर्नु लागि मलाई अब यो अर्गनाइजरले मलाई एज अ रोड क्याप्टन गरिदिनु भनेको छ आजको लागि। अन्त ब्रिफिङ एकदम म्यान्डेटरी हुन्छ राइडको लागि है, जब ग्रुप राइडमा आउँदा, सिङ्गल राइड भन्दा ग्रुप राइडमा आउँदाखेरि, किनभने कतिजनालाई ओभरटेकिङ राइड हुन्छ, कतिजनालाई हाइवेमा राइड गर्दाखेरि कतिजना रुल्सहरू याद हुँदैन। सो then तपाईँहरूलाई सानो ब्रिफिङ गर्दा फर्स्ट हामी यहाँबाट निस्किँदाखेरि फर्स्ट चाहिँ कसैले ओभरटेक चाहिँ गर्दैन। जुन चाहिँ हामी सिक्वेन्समा निक्लिन्छ 1 2 3 4 त्यो सिक्वेन्समा हुन्छ हो। अन्त बिचमा रोकेर तपाईँलाई दामी जग्गा भेट्यो, I do vlog, त्यो पनि हुँदैन, बुझ्नुभयो? म भ्लग गर्नु भयो किनभने हामीलाई याद हुनु पऱ्यो त्यो बिचको राइडर कहाँ गयो भने होइन। तपाईँ भ्लग गर्नु गयो कि बा टोइलेट गयो कि के भयो बा के भयो कि है, त्यस्तो नहोस्। तर एकदम तपाईँहरू जहाँ छ। अन्त उहाँले भन्नुहुन्छ डबल राइड गर्ने, डबल राइड चाहिँ कहाँदेखि स्टार्ट हुन्छ भने यहाँनिर पोसिबलै छैन, गभर्मेन्ट फाटक भन्दा होइन, गभर्मेन्ट फाटकदेखि चाहिँ let see कि ट्राफिक त्यस्तो छैन भने चाहिँ बिस्तारै अनि त्यो ड्युरिङ that time चाहिँ उहाँहरूले यो ड्रोन सुटहरू पनि गर्दै गरेको हुन्छ हो। मेनली अब यो राइडको मेन फोकस चाहिँ उहाँहरूको त्यो भिडियोग्राफीको लागि हो, त्यही कारण स्टन्ट टिमको उहाँहरूको एड गरेको हो। अब म रोड क्याप्टेन हुन्छु, हाम्रो आइएमपरमा सुपर हुनुहुन्छ, सबसे लास्ट हुनुहुन्छ। अन्त हाम्रो एमपी भुटिया उहाँ बिचमा रेन्जर्स बस्नुहुन्छ, त्यसरी हाम्रो सुजन भाइ साङ्गे हो बिचमा रेन्जर्स बस्नुहुन्छ। तपाईँहरूको केही प्रब्लम भइगयो भने तपाईँहरूलाई साथीलाई नभन्नुहोस् हो, रेन्जर्सहरूलाई भन्नुपर्छ ल। पङ्चर भयो के भयो यताउता भयो भने, किनकि एकजनाले रोक्यो भने ए तेरो बाइक त्यसो भयो भनेर अर्कोले सोध्छ, अर्कोले सोध्छ, एक दुई जान्छ, रिमाइन्डिङ जसले भर्छ, सो that त्यो नहोस् भनेर। ओके, कसैले ओभरटेक चाहिँ नगरिदिने हुन्छ, ओभरटेक नगरिदिने, अन्त रिस ओभरटेक नबनाइदिने। टाइम आउँछ त्यसको पनि, तपाईँ हाइवेमा चाहिँ स्पेसली उभिएर नगरिदिने, अन्त राइडमा गर्दा के पनि हुँदैन, प्रब्लम हुन्छ। अनि हाइवे अब हेर्नुहोस् कति बज्यो, 8 बजिसक्यो, ट्राफिक पनि निकै रस भइसक्यो। सो that overtake गर्दाखेरि एउटा सर्ट छिरिगयो, त्यहाँदेखि पनि यो पनि छिर्यो, म पनि छिर्छु, जबरजस्ती नछिर्नु ल। Take your time and overtake ल, टाइम लिएर चाहिँ ओभरटेक गर्नुहोस्। अन्त राइड गर्दाखेरि हेर्नुहोस्, ग्रुप राइड हो, जिगज्याग ल, यसरी एउटा यहाँ छ भने एउटा राइट एन्ड लेफ्ट, यसरी त्यसको पछाडि नगर्नु, त्यो ब्रेक लगाइदिने ज्याममै लाग्छ, यसरी ल, लेफ्ट राइट लेफ्ट राइट गर्दै जानु ल। त्यति नै छ ल, अल the best सबैलाई।
बोट चाहिँ रेडी भइसकेको छ, फ्ल्याग पनि हल्लाइसकेको छ। सो अब हामीहरू फर्स्ट ब्याच चाहिँ हिँड्यौँ यहाँबाट। यस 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 तपाईँहरूलाई म यो बाटो देखाउँदिनँ because अघि म आउँदा नै रेकर्डिङ गरेको छु। सो मेरो फोन पनि अलिक मेमोरी फुल हुने अवस्था। सो डाइरेक्ट तपाईँहरूलाई यहाँ एकदम बर्मेक फाटक यहाँनिर चाहिँ मेनकाइन्डको छेउ होला सायद, यहाँनिर छौँ हामीहरू।
तिमी तारको आइदिएको। हामी दाजुभाइ चाहिँ एउटै रेड बुल जोगाड गर्दैछौँ।
यहाँ चाहिँ जस्ट वेट गरेको सेकेन्ड ब्याचलाई, अनि यसो चिसो चिसो खाएर अब यहाँबाट चाहिँ हामीहरू फर्स्ट ब्याच चाहिँ लागेको यहाँबाट। जे होस् तपाईँहरूलाई मेरो चाहिँ मेमोरी फुल भएको कारणले गर्दाखेरि हल्का हल्का मात्रै देखाउँदैछु। सो गाइस यहाँदेखि अब चाहिँ दामी दामी छ रोड, भ्यू पनि। यहाँबाट चाहिँ एकदम रोड अलिक खाली हुने अवस्था अनि अलिक स्पिड बढाउने अवस्था। सबै राइडर्सहरू एकदम फुल जोसमा छ। अनि गाइजहरू तपाईँहरूको पनि सबैको बाइक छ भने चाहिँ यस्तो राइडहरू चाहिँ बेला बेला गर्दै गर्नुपर्छ गाइस। मेरो चाहिँ क्यामेरा बन्द भएको भएकै गरेको कारणले गर्दाखेरि चाहिँ देखिए गाइस टप टप राइडर्स, उसलाई त के भन्छ मेलिना, मेलिना कि एलिना भन्छ, मेलिना होला हौ। मेरो अगाडि अगाडिको एक्सपर्ट्स राइडर चाहिँ मेलिना, हाइट ओभर छ एक्सपर्ट्सको। यहाँ अगाडि अगाडि सब मेरो अगाडि अगाडि लेडी राइडर्सहरू जाँदैछ, 6-7 जना होला। उहाँहरू पनि सबैजना टप टप हुनुहुन्छ, जोसमा हुनुहुन्छ। सिक्किममा केटीहरू पनि कमी छैन, अघि बढ्दैछ। सो अझै एकजना म्याडम हुनुहुन्थ्यो, उहाँ म्याडम चाहिँ आउनु पाउनु भएन because personal आफ्नो कामले गर्दाखेरि आउनु भ्याउनु भएन। सो उसको लागि म आएको छु। अन्त म चाहिँ सेकेन्ड थर्डमा थिएँ। सो त्यही कारणले म अगाडि आउने कोसिस गर्दैछु अगाडि नै। जे होस् तिमीतारको हामी चाहिँ टी गार्डनतिर लागिसकेको छौँ गाइस। देखो सबैजना, वाउ, बाइक भएर मात्रै हुँदैन गाइस, जो चाहिँ राइडमा जाँदैन जब 200 रुपियाँको तेल लाग्छ रानीपुल टु तिमीतारको 200। सबै बाइकर्सहरूसँग मिटअप, वाउ। जो चाहिँ घरमा बाइक राखेर किनेर दामी दामी बाइक राखेर बस्छ त्यसको चाहिँ फाइदा छैन है गाइस।
मेरो चाहिँ के भयो कुनै भिडियो पज भएको भएकै गरे। हामी चाहिँ यहाँ तिमी तारको आइपुगिसकेको छौँ गाइस। ए देखियो
मैले त्यहीँ छिर्दो।
ल, कौन उठाएगा तुम्हारा? कोही नहीं उठाएगा। लाइनमा हेरौँ, टेस्ट करते हैं कस्तो रहेछ। वाह, दिख्ने में बढ़िया है भाइ, बढ़िया बढ़िया मिला। हेर मान्छे मात्रै सानो नि हो, कति लौका।
ब्रेकफास्ट पनि भइसकेको छ। यहाँ हेर्नुहोस् चेरी रिसोर्टभित्र चाहिँ एकदम दामी डिजाइनहरू रहेछ, दामी रहेछ भित्र। फर्स्ट टाइम पसेको। बाहिरको नजारा हेर्नु सक्नुहुनेछ, अति नै सुन्दर, सबै बाइकहरू मजाले राखेको छ।
र सबैजना।
सो जो सबसे ढिलो आउँछ त्यसले चाहिँ जित्छ।
यो हो यस्तो हुँदैछ नि, ऊ कसलाई कसलाई टाइम त्यसै कभर हुन्छ नि।
म उतो गएँ नि अघि।
अब यो फाइनलमा चाहिँ गर्नुपर्छ,
ए उतै जान्छ अघि, म त्यतै गएँ। फाइनलिस्ट केटीहरूको झुन्ड सबै टप छ है। वाह।
AK Fury Sifu. I'm the representative from Khamli Riders Motorcycle Club. I would like to extend my deepest gratitude to the entire organizing committee for this wonderful breakfast ride. I'm honored to have to share a few words with all of you. Today I want to take a moment to share something that affects so many lives, but is often left unspoken. त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि mental health issue and suicide awareness कुरा है। त्यो अब एभ्रिबडी नो that है। अब रिसेन्ट स्टेटस हेऱ्यो भने है, suicide rate increasing day by day. तपाईँले यो कुराहरू याद गर्नुपर्छ थ्रु सोसियल मिडिया है। इन्स्टाग्राममा हेर्नुहोस्, you can go to the Facebook है, अनि जति पनि जानुहुन्छ तपाईँहरू होइन, त्यसमा तपाईँले अहिलेको करेन्ट स्टेटस के छ, सुसाइड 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 है। अब एन्टायर हाम्रो आज जतिजना छ एन्टायरको तर्फबाट के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ suicide is not an option. Suicide चाहिँ अप्सन होइन है। से नो टु सुसाइड है। अनि be kind to your mind हो सबैभन्दा important. Be kind to your mind. आफ्नो यो दिमाग इधरका लोचा भन्छ नि, इधरका लोचा चाहिँ बुझ्नु सक्दैन। हिन्दीबाट इधरका लोचा समझ में नहीं आता है ना। यहाँ जो दिखता है वो होता नहीं है। इधर का लोचा बहुत भयानक है, जिंदा है लेकिन जीने नहीं देता है, यस्तो कुरा छ है। सो स्टे पोजिटिभ है। अनि म एक खेप एउटा कुरा भन्छु है, तपाईँले म सुसाइड is भन्छु, तपाईँले एक खेप चाहिँ not an option चाहिँ भनिदिनुहोस् 3 टाइम्स ल। Suicide is Suicide is suicide is.
Not an option.
Thank you so much. Stay positive है। Positive vibe.
Hello everyone, my name is Pooja Gurung. I'm from Gangtok itself.
म चाहिँ Sonam Chiki, I'm from Lachen also.
अनि हाम्रो चाहिँ ग्रुप राइडहरू चाहिँ यहाँसम्म चाहिँ हाम्रो तिन चारवटा भयो होइन। अन्त फर्स्ट चाहिँ हामीले रोयल इनफिल्डले स्टार्ट गरेको थियो, हाम्रो पिङ्क राइड भएको थियो। त्यहाँदेखिको चाहिँ हामी गर्ल्सहरू पनि अगाडि आउँदैछ हो। अन्त आज धेरैजना क्लबहरूबाट भेट्यो, धेरैजना मेम्बर्सहरू देख्यो होइन। तर अब हामी त न्यू न्यू स्टार्ट गर्दैछ हो। अन्त हामी अहिले कतिजना 10-12 जना जस्तो भएको छ, तर हामी चाहिँ एकदमै नयाँ हो। अन्त I just want कि तपाईँहरूले हामीलाई अलिकति गाइड गरिदिनुहोस् होइन। अब केटीहरू हो, आउँदैन होला, सक्दैन होला, नबोलाउनुहोस्, यस्तो चाहिँ अब नगरिदिनुहोस्, किनभने अब हामी सिक्छ नि त। आज हामीले धेरैवटा कुरा सिक्यौँ तपाईँहरू आउनु भएको थियो होइन। अन्त त्यही भन्छु, हामीलाई पनि अब बिस्तारै बिस्तारै बेबी स्टेप हुँदैछ हो, हामीलाई पनि यसरी सिकाउँदै अगाडि जानुहोस्।
अन्त म चाहिँ के भन्नु राइडर्सहरूलाई भन्दाखेरि चाहिँ नि ल, हाम्रो अब केटीहरू आउँदैछ है ल, हामी जहाँ जाँदैछ त्यो भन्छ हामी सजिलो छ, के हुँदैन, एउटा जस्ट एउटा इच्छा हुनुपर्छ राइड गर्नुलाई।
गुड गुड गुड। हामी डराउँछ, पक्का डराउँछ, पक्का डराउँछ। हाम्रो छोरीहरू अगाडि बढोस्।
केटा मात्रै होइन, केटी सक्छ होइन।
सक्छ।
अहिले त झन् राम्रो राम्रो त्यो बाइकको उयोहरू पनि छ, हाइटको फेसिलिटिज पनि छ हो। अन्त सबैजना सक्छ। के भन्छु भन्दा चाहिँ नि ल, अब मेरो चाहिँ रिक्वेस्ट तपाईँहरूको लागि के भन्नु चाहन्छ भन्दा, कतिवटा अब लाइक त्यहाँ कमेन्टबाट पनि सुन्यो हामीले है, लाइक केटीहरू यस्तै हुन्छ, सक्दैन टाइपको यस्तो कमेन्टहरू चाहिँ अब नगरिदिनु, सक्दो तपाईँले मोटिभेट गरिदिनुहोस् है।
प्रेसिडेन्ट अफ इन्डिया त अब छोरी मान्छे छ भने के किन सक्छ?
हामीलाई त्यस्तो कमेन्टहरू सुन्दाखेरि डिमोटिभेट हुँदो रहेछ है। अब हामी तपाईँहरूसँग सक्दैन, ओभियसली हो, कम्पेयर गर्नु सक्दैन, ट्राई गर्दैछ। हाम्रो आउनेलाई पनि उयसमा तान्छौँ हामी है, सक्दो हामी बहिनीहरूलाई हामी भन्छ हामी है, अरू जग्गामा बिग्रिनुभन्दा बरु राइड गर है, इन्जोय गर, राइड चाहिँ इन्जोय गर्नु आएको हामी है, इन्जोय गर्नुपर्छ। अन्त कतिवटा कुरामा कमेन्टमा डिमोटिभेट पनि भयो, अब एक्सपिरियन्स हामी सिक्यो कतिवटा कुरा तपाईँहरूसँग आयो, मजा आयो, यसरी गर्नु पर्दो रहेछ भनेर है। Thank you तपाईँहरूले हामीलाई केटीहरूलाई पनि सँगै लिएर हिँडिदिनु भएकोमा है, धेरै धेरै धन्यवाद।
अन्त हामीले चाहिँ भर्खर एउटा ग्रुप पनि फर्म गरेको छ कि रोयल क्विन्स हो।
अन्त
हाम्रो ग्रुपमा चाहिँ अहिले कम्ती नै छ हो। र तपाईँहरूको कन्ट्याक्ट्समा जति पनि लेडी राइडरहरू हुनुहुन्छ होला, तपाईँको कजन हुनुहुन्छ होला, बहिनीहरू हुनुहुन्छ होला, जसलाई चाहिँ अब अलिकति अन्डरग्राउन्ड फिल भइरहेको छ, अन्डर कन्फिडेन्ट फिल भइरहेको छ भने चाहिँ होइन, we are always open है।
हामी भेट्छौँ है,
हामी मिटअप गर्नेछौँ, इन्जोय गर्नेछौँ होइन। हामी राइड सँगसँगै हामी फेमिनिजम पनि अगाडि लिएर जानेछौँ होइन, कन्फिडेन्ट हुनेछौँ। अन्त तपाईँहरूले हामीलाई यहाँ मात्रै होइन, धेरैवटा राइडमा देख्नुहुन्छ। हामी सकि नसके हामी आज डिमोटिभेट होइन, आज डिमोटिभेट भयो त के भयो होइन, नेक्स्ट टाइम तपाईँहरूले अझै देख्नुहुनेछ, हामी अझै साइन गर्छौँ हो।
जाँदैछ अहिले फिलहाल हामी सिक्किमको वरिपरि हेर्दैछ, हामीले सिक्यौँ
आज त हामी पाँचजना छ, तर हामी नेक्स्ट टाइम चाहिँ हामी धेरैजना आउनेछ।
केटी भनेर कम सोचिदिनु।
हाम्रो पिङ्क राइडबाट स्टार्ट भएको हाम्रो रोयल क्विन्स चाहिँ हामी ओपन छ, ओपन रेजिस्ट्रेसन हुँदैछ। तपाईँहरूलाई अब जो पनि सजेस्ट गर्नु छ तपाईँहरू गरिदिनु सक्नुहुन्छ।
Thank you, thank you.